भनेको राजै हुँदो रहेछ नि। प्रचण्ड, केपी ओली यी दल 12 भाइ मिडिया नाचेको र राजा हिँडेको मिल्दो रहन्छ क्या। यी लुटेराहरूसँग सम्झौता हुन्छ? लुटेराहरूलाई लातको लात हानेर खेदेर राजालाई त्यहाँ ल्याएर राख्ने हो। संस्कृति बोकेर हिँड्दै गरेको कुरालाई पक्का पनि एक दिन सम्पूर्ण नागरिकले साथ दिन्छन् भन्दै गर्दा र लिएर जाँदै गर्दा म आज सम्झिन्छु। त्यतिखेर मैले केशरबहादुर दाईलाई लिएर गएँ। म त्यहाँदेखि आजसम्म पनि केशरबहादुर दाईको भाइ नै भएर बाँचेको छु। म उहाँभन्दा पछाडि पनि छैन, अगाडि पनि छैन, बिचमै छु, काखमै छु। दाईले पनि यो बुझ्दा हुन्छ। यतिको बोल्ने कुरामा के भने यतिको नबोल्दा कोही जाग्दो जाग्दो रहन्छ। हामीले मान्छे मारेको हो र गोली हानेर दौरा, मैले राजालाई एक दिन भने दौरा सुरुवाल र टोपी लगाएर लगाउँदैमा राज संस्था फर्किने भए सरकार, म 200 जोर दौरा सुरुवाल र टोपी लगाएर हिँड्ने थिएँ, 200 टोपी लगाएर। मैले अर्को पनि के भने हिन्दू अधिराज्य पहेँलो लुगा लगाउँदैमा हिन्दू अधिराज्य आउने भए, मैले सरकारलाई भनेको कुरा, म नाङ्गै सबै बेसार दलेर हिँड्ने थिएँ जिउमा, त्यसरी पनि आउँदैन। सदनबाट हिजो तपाईँको हाम्रै साथीहरूले चाहिँ नै गरे होइन, नभए राज संस्था जाँदैन थियो नि, जान्थ्यो। त्यसले गर्दाखेरि यो राज संस्था फर्काउने कुरो चान्चुने कुरा होइन। र मभन्दा पनि दिग्गज दिग्गज महानुभावहरू यहाँ हुनुहुन्छ। हल्का रूपले के भनिदिनुहुन्छ भने, के भन्नुहुन्छ भने हल्का रूपले यति गते ल्याइहालिन्छ, उति गते ल्याइहालिन्छ, त्यो होइन। राजालाई पनि ल्याउने विधि छ, प्रक्रिया छ। हामी सबै मर्दा पनि राजा गएर सिंहासनमा बस्नुहुन्न, प्रक्रिया होला नि त। त्यसले गर्दाखेरि राजा आउनुहुन्छ, राजा आइसक्नु भएको छ, हिन्दू अधिराज्य आइसकेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु भने हामीले पटक पटक आह्वान गऱ्यौँ। मैले आह्वान गर्दै गर्दाखेरि मैले हेर्नुहोस् यो राज संस्था बिर्सिसकेको राज संस्थालाई आज यो ठाउँमा पुर्याउनको लागि, हुन त मैले मात्रै गरेको होइन, आम नेपाली जनताहरूले गरे।
शत्रुहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। तपाईँ हामीले के गर्नु पर्दैन भने ढुङ्गा लिएर हिँड्न नि पर्दैन, के लिएर हिँड्न नि पर्दैन। यति मात्रै म्यासेज जाँदाखेरि यी अपराधीहरू एकाएक हुनेछन् र बेलुका निदाउने छैनन् यिनीहरू।
कसले भन्यो यो नवीन सम्झौता हुन्छ भनेर? नवीन सम्झौता हुँदैन। कुरा बुझ्नु भएन? राजाले जसरी रक्तपातविहीन दरबार छोड्नु भएको छ, त्यसरी यिनीहरूले रक्तपातविहीन जसरी सत्ता सुम्पिया छ राजाले, यिनीहरूले सत्ता सुम्पिनुपर्छ। यो सुम्पियाएर छाडिन्छ, देखाइन्छ। राप्रपाकै केही सांसदहरू के भन्छन् भने राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने भनेर। के को राष्ट्रपतिको ठाउँमा राजालाई ल्याउने? राजा भने किङ is king, राजा भनेको राजा हो। राष्ट्रपति बसेको ठाउँमा राजा बस्दैन। मैले भाग्नलाई यो आन्दोलनै गरेको होइन। यो खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउपा सबैलाई हेक्का होस्, माधव कुमार नेपाल, बाबुराम सबैलाई हेक्का होस्। अनि हामी राजाको रैती हुनु भने मारवाडीका रैती भइरहेछन् अहिले, मारवाडीका गोठाला। कुरा बुझ्नुभयो कि? यो कुरो तपाईँहरू बुझ्नुहोस्। त्यो 1000 जना राजा र 1000 जना मारवाडीको गोठालो हुनुभन्दा बरु एउटै राजाको रैती भइदेऊ बाबा। प्रभु प्रचण्ड, केपी ओली, तपाईँहरूका झोलेहरूलाई म त्यही भन्छु। ल केशरबहादुर दाई पनि आउनु पर्यो नि दाइ, हामी एक हौँ दाइ, आजदेखि हामी एक हौँ नि त दाइ। ल रविन्द्र दाई पनि आउनु पर्यो नि। ल देश लुटिएको लुटियै भयो। को बोल्यो? कैलाश सिरोहियाको विरुद्ध बोल्यो, धर्म भूषालको विरुद्ध बोल्यो, रामेश्वर थापाको विरुद्ध बोल्यो कोही, कनकमुनि दीक्षितको विरुद्ध बोल्यो, प्रचण्डको विरुद्ध कोही बोल्यो, खड्गप्रसाद ओलीको कमोडियाको विषयमा कोही बोल्यो? दुर्गा प्रसाई एक्लै बोलिरह्यो। मैले कमोडियाको विषयमा बोल्दाखेरि मैले जेल जानु पर्यो। आउने 15 गते हामीले विद्रोहको घोषणा गर्दैछौँ, जनविद्रोहको घोषणा। त्यो जनविद्रोहको घोषणामा हामीलाई साथ सहयोग एकमुष्ट हुन्छ कि हुँदैन? धवल दाई यहाँ आउनु न भनेको, यहाँ त कमेन्ट, ए मिश्र दाई यहाँ आउनु पर्यो नि, मिश्र रविन्द्र दाई यहाँ आउनु न, यहाँ आएर कमिटमेन्ट गर्नु पर्यो नि, पर बसेर भएन नि, यहाँ आउनु पर्यो नि, कमिटमेन्ट गर्नु पर्यो नि। ल धवल दाई आउनुहोस् त, 15 गते जनविद्रोहमा उपस्थित हुनु पर्यो नि त। हामी एक छौँ, हामी एक हौँ, आउनु पर्यो नि। दुर्गा प्रसाई जे बोल्छ त्यो गर्छ, जे बोल्दैन त्यो गर्दै गर्दैन। मलाई चित्त बुझेन भने म बोलिहाल्छु, मेरो एउटा बानी छ, म कसैसँग डराउँदिनँ, मलाई डर भन्ने छैन। र मेरो एउटा आदत के हो भने मेरो ब्याक गियर पनि छैन, इम्पोसिबल भन्ने सब्जेक्ट पनि मेरो डिक्सनेरीमा छैन।
हुन्छ भनेपछि हुन्छ। राज संस्था आयो, हिन्दू अधिराज्य आयो, आयो, यसमा कसैले रोक्दा रोकिँदैन। किनभने यो वातावरण कसले बनाएको भन्दाखेरि राजाले त हिजो, राजाले हिजो हाँसी हाँसी 240 वर्षको विरासत छोडेर जाँदै गर्दाखेरि त्यो राजाको छेउमा गएर तपाईँलाई के भयो भनेर सोधिदिने कोही मन्त्री पनि थिएन। राजाका पालामा मन्दिरहरू बन्नेहरू कोही थिएन। तर पत्रकारको अगाडि आएर राजाले हाँसी हाँसी बिना रक्तपात दरबार छोडेको कुरालाई हाम्रा अहिलेका दलका दलाल तस्कर भ्रष्टहरूले कम आँकेछन्। एउटा खाडलमा हाम फाल्दै थिएँ जहाँ म हराउँथेँ, तर मलाई लाग्थ्यो यो सत्यको लडाइँ हो, यो भगवान विष्णुको अवतार राजा, तपाईँको हिन्दू धर्म। 28 सालमा नेपाली उद्योगपतिहरू काटेर आयो त, खड्गप्रसाद ओलीहरू, सिपी मैनालीहरू आयो त। तिनै सिपी मैनाली होइन राजा राजा चाहिन्छ भन्ने। मेरो हजुरबुवा 2021 सालमा झापामा सिनेमा हल बनाउनु भएको थियो, उद्योगपति हुनुहुन्थ्यो धर्मप्रसाद ढकाल, बडाइ बडाइ काटेर आज मारवाडीसँग पार्टनर गरे थिए यिनीहरूले। यही कुरा नै उठाएको हो मैले। त्यसलाई कसले ओगटिदियो? राम्रो समाचार बाह्र भाइ मिडियाले बनाइदिए। देश लुटिएको लुटियै भयो। को बोल्यो? कैलाश सिरोसाको विरुद्ध बोल्यो, धर्म भूषालको विरुद्ध बोल्यो, रामेश्वर थापाको विरुद्ध बोल्यो कोही, कनकमुनि दीक्षितको विरुद्ध बोल्यो, प्रचण्डको विरुद्ध कोही बोल्यो, खड्गप्रसाद ओलीको कम्बोडियाको विषयमा कोही बोल्यो? दुर्गा प्रसाई एक्लै बोलिरह्यो। मैले कम्बोडियाको विषयमा बोल्दाखेरि मैले जेल जानु पर्यो। जेल जाने बेलामा मैले के भने, कम्बोडियाको विषय खोलिसकेपछि तपाईँहरू राम्रो बुझ्नु होला, मलाई भोलि बिहान 6 बजी 3 गते बेलुका मैले पत्रकार सम्मेलन गरेँ। 4 गते मलाई बिहान फोन आयो पुलिसको 6 बजी, भाग्नु पर्यो दुर्गाजी तपाईँ यसो साइड लाग्दिनुहोस् न भन्यो। म चुप लागेँ, हुन्छ सर भने। 8 बजी मलाई फोन आयो फेरि एकजना इन्सपेक्टरको, दुर्गाजी यसो साइड लाग्दिनु न भन्यो। मैले के भने, नेपालभित्र नेपाली खोज्दैछु, मैले भाग्ने ठाउँै देखिनँ, म कहाँ भागौँ? मै पनि एउटा योद्धा छु, लड्दैछु, मै एउटा योद्धा भाग्दियो भने यो नेपालीहरूको के हालत हुन्छ, नेपालको के हालत हुन्छ, विदेश जाने नेपालीहरूको के हालत हुन्छ भनेर म भागिनँ। मलाई अनि बुढीले आएर, श्रीमतीले आएर के भनिन् भने, तपाईँले जुन अभियान थाल्नु भएको छ ठिक छ, तपाईँ हिम्मत नहार्नुहोस् भनेर श्रीमतीले भनिन्। मलाई छोरीले पनि के भनिन् भने, शत्रुसँग लड्नुपर्छ भने बाबा छातीमा छाती जुधाएर, सिगौरी खेलेर, कुममा कुम डोराएर, आँखा शत्रुको अगाडि आँखा हेरेर लड्नुपर्छ, तपाईँमा त्यो खुबी छ, लड्नुहोस् बाबा, हामी छौँ भनेर मलाई मेरो छोरीले भने अहिले हो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो अभियान मैले चाल्दै गर्दाखेरि मलाई अलिक तपाईँहरूले के भन्नुहुन्छ भने, मैले होला दौरा सुरुवाल लाइनँ, टोपी लाउँदिनँ,